नमस्ते, म Lakshmi Bastakoti, Nepalese Hindu Society of अस्ट्रेलियाको प्रेसिडेन्ट। आज हाम्रो नेप्लिज हिन्दू सोसाइटी अस्ट्रेलियाले अर्गनाइज गरेको यो तीज कार्यक्रममा हजुरहरू सबैलाई स्वागत छ र सबै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि। साथै म तीजको हजुरहरू सबैलाई शुभकामना दिन चाहन्छु।
नमस्कार, म अञ्जना ओली सिडनीबाट। सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई, विदेशमा स्वदेशमा रहनु भएको सम्पूर्ण दिदीबहिनीहरूलाई हामी सिडनीवासी महिलाहरूको तर्फबाट म शुभकामना व्यक्त गर्न चाहन्छु। दिदीबहिनी माइती छैन भनेर कसैले चित्त नदुखाउनु। साथी पनि दिदीबहिनी हुन्छ र बाबुआमा पनि बन्न सकिन्छ। त्यसैले सबैजनासँग मिलेर तीजमा रमाइलो गर्नुहोला। धन्यवाद।
र विशेष गरेर यो हरितालिका तीज विश्वमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ सम्पूर्ण सबैमा हार्दिक शुभकामना। धन्यवाद।
नमस्कार, बचन न्युजमा स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम अच्युत थपलिया हो। ल्यान्ड एन्ड लिज रियल्टी को म संस्थापक डाइरेक्टर हुँ। नेपाली हिन्दू समाज अस्ट्रेलियाले आयोजना गर्न लागेको नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण महिलाहरूमा ल्यान्ड एन्ड लिज रियल्टीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा हिन्दू समाजले आयोजना गर्न लागेको यस कार्यक्रममा हामीले टाइटल स्पोन्सरको जुन अब अपर्च्युनिटी पायौँ, यसप्रति म हिन्दू समाजलाई धन्यवाद दिन चाहन्छु। भव्य रूपमा कार्यक्रम सञ्चालन भइरहेको छ। बीसौँ हजार नेपाली भक्तजनहरू आज यो कार्यक्रममा आउने चाहिँ हामीले त्यो संज्ञा पाएका छौँ। फेरि पनि म ल्यान्ड एन्ड लिजको तर्फबाट सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यहाँको परिचय?
हजुर, म नमस्कार, म अशोक थपलिया, यो ल्यान्ड एन्ड रियल इस्टेटको चाहिँ म फाउन्डर। दाइले यो हाम्रो के को लागि भनेर भनिसक्नुभयो। म अलिकति चाहिँ हाम्रो कम्पनीको बारेमा भन्छु। हामी 2014देखि सुरुवात भएर अहिले अस्ट्रेलियाको चारवटा प्रान्तमा हामीले चारवटा ब्रान्च पनि चलाइरहेका छौँ। हाम्रो रियल इस्टेट भन्ने बित्तिकै घर जग्गा किनबेच, भाडामा लाउने, व्यवस्थापन गर्ने सबै काम हामी गर्छौँ। हामीसँग अहिले लगभग 40 जनाको टिम छ र 700 प्रपर्टी हामी म्यानेज गर्छौँ। यदि तपाईँहरू पनि रियल इस्टेटको खोजीमा हुनुहुन्छ भने ल्यान्ड एन्ड लिजलाई एकपल्ट सम्झिनुहोला। धन्यवाद।